के छ, कहाँबाट आउनुभयो, कहाँसम्म जानुहुन्छ, कहाँ जाने? अनि यहाँ मान्छे हजुरको कति मान्छे हाल्नु पाउने सिट क्षमता होला नि त, अनि त्यसरी पछाडि मान्छे हाल्नु पाउँछ त? ढाला पनि लाउनु भएको छैन। के हो खास कुरो? ट्राफिक नियम पालना नगरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने भयो हजुरलाई? कसको लागि? हजुरकै लागि होइन र त्यो? अनि भोलि दुर्घटना भयो, केही भयो, अनि तपाईँले इन्सुरेन्स पाउनुहुन्छ त क्लेम गरेर? मान्छे कति राख्ने भनेको छ होइन, कहाँ राख्ने, कति राख्ने? अब पछाडि मान्छे पनि राख्नु भएको छ, ढाला पनि खुल्लै छोड्नु भएको छ, प्रष्ट लापरवाही भयो नि त यो। जे गरे पनि हुन्छ भन्ने भयो नि त। खै डकुमेन्ट ल्याउनुहोस् त, हेरौँ न। यो त तपाईँकै लागि हो नि, यस्तो गर्नु भएन नि तपाईँले। रोडमा त सडक नियम पालना गरेर हिँड्नु पऱ्यो, आफ्नो सुरक्षालाई ध्यान दिनु नि पहिला त। पहिला आफू सुरक्षित भए पो अर्कोलाई सुरक्षित गर्न सकिन्छ नि। तपाईँ आफै सुरक्षित हुन, ढाला पनि खुल्ला छ, मान्छे पनि हाल्नु भएको छ, भनौँ न बाटोमा झ्याप्प ब्रेक हान्नुभयो तपाईँले, त्यहाँको मान्छे उडेर रोडमा जान्छ, जान्छ? अनि समस्या कसलाई हुन्छ? हामीलाई हुन्छ र? हामीले त कागजै बनाउने त अनि डकुमेन्ट बनाइदिने। तर हजुरले के गर्नु पर्यो? नियम पालना गरेर हिँड्नु पर्यो। एउटै नियम पालना गर्नु भएको छैन। अब यो के प्रयोजनको लागि यो गाडीको प्रयोजन भन्ने तोकिदियो होला नि यातायात कार्यालयले। अनि प्रयोजन एउटा छ, अनि प्रयोजन विपरीत अर्को प्रयोजनमा युज गर्नुभएको छ तपाईँले, हो? त्यो भयो त? भएन। डकुमेन्ट ल्याउनुहोस्। अब फेरि ट्राफिकले डकुमेन्ट मागेर चिटै काट्छ भन्ने होइन। तपाईँले यस्तो लापरवाही गर्नुभएको छ होइन, मान्नुभयो नि तपाईँले। यो कसको लागि त? हामीले त तपाईँकै लागि भन्ने हो। भोलि पर्सिदेखि मान्छे हाल्नुहुन्न, अहिले हामीले तपाईँलाई भन्यो भने भोलि पर्सिदेखि हाल्नुहुन्न नि। नियम त थाहा छ नेपालमा, तपाईँलाई पनि थाहा छ, हामीलाई त अब हुने नै भयो। तर के भयो, नियमको पालना भएन के। नियमको पालना गर्ने बानी चाहिँ बसाउनु पर्यो। नियम पालना मेरै लागि हो, अनि सडकमा हिँडेपछि सडक सुरक्षाको लागि हो। मेरो सुरक्षा, व्यक्तिगत सुरक्षा सबभन्दा पहिला। प्रतिस्पर्धा गर्नुहुन्छ भने अरू कुरामा गर्नुहोस् न, यो सुरक्षाको कुरामा किन यस्तो लापरवाही के? बुझ्नुभयो नि? कामको कुरो भएन, तपाईँको साउ होला, अर्को होला होइन, त्यो त आफ्नो ठाउँमा हो नि। सबभन्दा पहिला के, तपाईँ सुरक्षित हुनु पर्यो, पऱ्यो परेन ल भन्नु हो। त्यो त तपाईँकै लागि हामी यहाँ बस्या, त्यो कुरा बुझिदिनु पर्यो है। ऊ त्यहाँ गाडी साइड लाउनु, अनि त्यो मान्छे झार्नु, पहिला लाउनु, साइड लाउनु। ल यसको होला।